आसन्न स्थानीय तह उपनिर्वाचनका लागि आइतबारबाट निर्वाचन आचार संहिता लागू। आचार संहिता विपरीतका कार्य भए गरेको पाइएमा उजुरी दिन निर्वाचन आयोगको आग्रह। आचार संहिता उल्लङ्घन भएको पाइए कारबाही हुने। कीर्तिपुर नगरपालिकाको मेयरमा जसपा नेपालबाट तेस्रो लिङ्गी महिला दीपक महर्जनको उम्मेदवारी। वडा नम्बर 4 को अध्यक्षमा पनि राजीव महर्जनको दावी। सफा, स्वच्छ र सुन्दर कीर्तिपुरलाई भ्रष्टाचार मुक्त नगर बनाउने प्रतिबद्धता व्यक्त। आफ्नो उम्मेद्वारलाई धम्क्याइएको भन्दै निर्वाचन आयोगमा रास्वपाको उजुरी। हुम्लाको सार्केघाट गाउँपालिकामा उपाध्यक्ष पदका उम्मेद्वार सुजाता थापामाथि उम्मेदवारी नदिन धम्की दिएको आरोप। उपनिर्वाचन हुने दुवै जिल्ला समन्वय समिति सभापतिमा नेपाली कंग्रेस सुरक्षित। ओखलढुङ्गा र कैलालीमा जिल्ला समन्वय समिति सभापतिका लागि उपनिर्वाचन हुँदै दुवै जिल्लाको सभापति पदमा कंग्रेसलाई नेकपा एमालेको समर्थन। नेपाल पूर्वीय दर्शन, ज्ञान र परम्पराको स्रोत भएको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। विश्वमा चरम भौतिक विकासको चाहना र होडबाजी बढ्दै गएका कारण समाजमा शान्ति, सुव्यवस्था, आपसी सद्भाव, सहयोगको भावना खस्किँदै गएको जिकिर। मनपरी हवाई भाडा वृद्धि गरी यात्रुलाई ठग्ने वायु सेवा कम्पनीहरूलाई कारबाही गरिने संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेको भनाई। त्रिभुवन विमानस्थल 10 घण्टा बन्द गरेर काम सुरु गरेदेखि वायु सेवा कम्पनीहरूले मनपरी हवाई भाडा वृद्धि गरेको यात्रुको गुनासो। स्वास्थ्य बीमा 1 लाखबाट 5 लाखसम्मको उपचार खर्च बेहोर्ने स्वास्थ्य मन्त्रालयको योजना। हाल कार्यान्वयनमा रहेको 1 लाख रुपैयाँको स्वास्थ्य बीमाले धेरै नागरिकलाई राहत दिए पनि यो रकम अपर्याप्त रहेको मन्त्रालयको निष्कर्ष। परराष्ट्र मन्त्री आर्जु राणाको व्यस्तताले संसदको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठक स्थगित। प्रधानमन्त्री केपी ओलीको चीन भ्रमणबारे छलफल गर्ने कार्यसूची प्रभावित। प्रधानमन्त्री केपी शर्मा ओलीले ज्ञापनपत्र बुझाउन समय नदिएको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको आरोप। रास्वपाद्वारा दोस्रो चरणको आन्दोलनका एजेन्डाहरू सार्वजनिक। आगामी मङ्सिर 8 गतेदेखि दोस्रो चरणको आन्दोलनको कार्यक्रम सुरु गर्ने रास्वपाको घोषणा। कीर्तिपुर नगरपालिकाकी उपमेयर शुभलक्ष्मी शाक्यको कार्यकक्षामा तोडफोड। वडा नम्बर 3 का अध्यक्ष सुविन्द्र महर्जनले उपमेयरको कार्यकक्षमा शनिबार दिउँसो तोडफोड गरेको उल्लेख। काममा ढिलासुस्ती भएको बारेमा कर्मचारीले गरेको गुनासोबारे विवाद। संक्रमणकालीन न्याय सम्बन्धी आयोगका पदाधिकारीका लागि 77 जनाको आवेदन दर्ता। भौतिक रूपमा 71 र अनलाइन मार्फत 6 जना गरी जम्मा 77 जनाले आवेदन दिएको जानकारी। मङ्सिर 4 गतेसम्म म्याद बाँकी रहेकाले आवेदकको संख्या अझै बढ्न सक्ने अनुमान। उपत्यकामा खानेपानीका फुटेका पाइप फेरेर तत्काल पानी सञ्चालन गर्न मातहतका निकायलाई खानेपानी मन्त्री प्रदीप यादवको निर्देशन। पछिल्लो समय खानेपानीका पाइप फुटेको र मर्मत नभएका कारण नागरिकका घरमा पानी पुग्न नसकेको गुनासो। श्रीलङ्कामा हालै सम्पन्न संसदीय निर्वाचनमा कम्युनिस्ट पार्टीले शानदार विजय प्राप्त गरेकोमा नेकपा एमालेद्वारा खुसी व्यक्त। निर्वाचनमा नेसनल पिपुल्स पावर NPP पार्टीले 225 स्थानमध्ये 159 स्थान जितेर 2/3 बहुमत हासिल गर्न सफल। नेपाल भ्रमणमा रहेका भारतीय सशस्त्र सीमा सुरक्षा बल एसएसबीका महानिर्देशक अमृत मोहन प्रसादद्वारा गृहमन्त्री रमेश लेखकसँग भेटवार्ता। दुई देशको सीमा क्षेत्रमा हुने आपराधिक गतिविधि नियन्त्रणका विषयमा छलफल। बाक्लो हुस्सु र कुहिरोले भिजिबिलिटी कमजोर हुँदा मुलुकको हवाई सेवा प्रभावित। विशेष गरी तराई क्षेत्रका विमानस्थलमा बिहानका लागि निर्धारित उडान डिले हुँदा यात्रु समस्यामा। भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा उडान समस्या। कलेजो सम्बन्धी समस्याबाट पीडित पूर्व सभामुख दमननाथ ढुङ्गानाको निधन। काठमाडौँको फ्रन्टलाइन अस्पतालमा उपचारका क्रममा आइतबार दिउँसो 2 बजे ढुङ्गानाको निधन भएको पारिवारिक स्रोतद्वारा जानकारी। चितवनको सौरा स्थित बागमारा मध्यवर्ती सामुदायिक वनमा वन्यजन्तुलाई बाढीबाट जोगाउन माटोको ढिस्को निर्माण। वर्षातको समयमा वर्षेनी बाढीले वन्यजन्तु बगाउने समस्या रहेकाले वनभित्र जमिनको सतहभन्दा अग्लो ढिस्को बनाएको बागमारा मध्यवर्ती सामुदायिक वनका अध्यक्ष जितु तामाङद्वारा जानकारी।
नवनिर्मित धरहरा सञ्चालनमा आएको 2 महिना नबित्दै बन्द। लिफ्ट बिग्रिएपछि तत्कालका लागि सर्वसाधारणलाई धरहरा चढ्न बन्द गरिएको सहरी विकास तथा भवन निर्माण विभागद्वारा जानकारी। नेपाल टेलिकमद्वारा ग्राहक सेवामा सुधार गर्ने उद्देश्यले रोबोट प्रविधिको प्रयोग सुरु। एआई ज्याक नामक रोबोटले कार्यालयमा काम गर्न सहज बनाउने अपेक्षा। सामान्य सोधपुछदेखि एनटीसी सेवाका करिब 600 प्रश्नको उत्तर रोबोट मार्फत सुन्न सक्ने। साताको पहिलो कारोबार दिन आइतबार नेपाली सेयर बजारमा सामान्य अङ्कको वृद्धि। बजार परिसूचक नेप्से 4.98 अङ्कले बढेर 2753.76को बिन्दुमा कायम। करिब 11.75 अर्ब रुपैयाँ बराबरको कारोबार। भारत नयाँ दिल्ली सरकारका परिवहन मन्त्री कैलाश गहलोतद्वारा मन्त्री पद र पार्टी सदस्य दुवैबाट राजीनामा। पार्टीमा जनताप्रति गरिएको प्रतिबद्धताको साटो राजनीति हाबी भएको दावी। पूर्वी चीनको जियाङसु प्रान्तमा परीक्षामा असफल भएपछि एक विद्यार्थीद्वारा कलेजमा छिरेर अन्धाधुन्दा छुरा प्रहार, 8 जनाको मृत्यु, 17 जना घाइते। वुसी येक्सिङ आर्ट्स एन्ड क्राफ्ट्स कलेजमा छुरा प्रहार भएको अधिकारीहरूको भनाई। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको घरमा दोस्रो पटक आक्रमण। नेतान्याहुको घरलाई लक्षित गर्दै आगोको गोला प्रहार। आक्रमण कसले गरेको हो भन्ने बारेमा पुष्टि हुन बाँकी। एसीसी अन्डर 19 पुरुष एसिया कप तयारीका लागि भारतको कर्नाटक अन्डर 19सँग भएको तेस्रो अभ्यास खेलमा नेपालको शानदार जित। जितसँगै जारी 5 खेलको सिरिजमा नेपाल 2-1ले अघि। नेपाल प्रिमियर लिग एनपीएलको तयारीमा रहेको फ्रेन्चाइज टिम सुदूरपश्चिम रोयल्सले सोमबार धनगढीमा भव्य र्याली निकाल्दै र्यालीमा मार्की खेलाडी दिपेन्द्र सिंह ऐरी, आरिफ शेख, विनोद भण्डारी लगायतका खेलाडी पनि सहभागी हुने।